आज मिति 2082 साल जेठ 17 गते शनिबार निम्नमाध्यमिक तहमा प्रथम पत्रमा सोधिएका महत्त्वपूर्ण प्रश्नहरू समाधान। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सेट सीको हामीले समाधान गरेका छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरीलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी अक्षांश भनिन्छ। प्रश्न नम्बर 2, सन् 2024 मा कृत्रिम बौद्धिकतालाई आधार बनाई कुन देशका वैज्ञानिकहरूले नामको रोबोट निर्माण गरेका थिए? बेलायतले। प्रश्न number 3, which of the following is a type of malware? Right answer option D Trojan horse रहेको छ। प्रश्न नम्बर 4, शिक्षण सिकाइमा पुनर्बल किन प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए सकारात्मक व्यवहार प्रदर्शन गर्न र सिकाइका लागि उत्प्रेरित गर्न रहेको छ। प्रश्न नम्बर 5, विद्यार्थीले गणित विषयमा सिकेका जोड घटाउ सम्बन्धी गणितीय सिपलाई विज्ञान विषयको अध्ययनमा प्रयोग गर्न सक्ने अवस्था सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो? यसको सही उत्तर रहेको छ अप्सन ए समतलीय स्थानान्तरण रहेको छ। प्रश्न नम्बर 6, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन डी 8.21% रहेको छ। प्रश्न नम्बर 7, कुनै शिक्षकले आफ्ना विद्यार्थीहरूले कसरी सिक्छन् भन्ने सन्दर्भमा उनीहरूमा भएको सिकाइको वास्तविक तह लेभल अफ एक्चुअल डेभलपमेन्ट र शिक्षकको सहायता वा प्रयत्नद्वारा हासिल गर्न सकिने सिकाइको सम्भावित विकासको तहको विश्लेषण गर्न कुन सिद्धान्तको प्रयोग गरिन्छ? यसको सही उत्तर छ अप्सन ए भिगोत्स्कीको जोन प्रोक्सिमल डेभलपमेन्ट रहेको छ। प्रश्न नम्बर 8, दिएका विकल्पहरूमध्येबाट जोडिएको सङ्ख्या छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस्। यसको सही उत्तर रहेको छ अप्सन डी 21 हुन्छ। प्रश्न नम्बर 9, नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक तलमध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुने चाहिँ रहेको छ, धारा 31 मा रहेको छ। प्रश्न नम्बर 10, भोकमरी विरुद्ध लड्न द्वन्द्व प्रभावित क्षेत्रमा शान्तिका लागि योगदान दिन र युद्धको हतियारका रूपमा भोकमरीलाई प्रयोग हुन नदिन प्रयास गरेकोमा तलका मध्ये कुन संस्थालाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो? यसको सही उत्तर रहेको छ अप्सन डी विश्व खाद्य कार्यक्रम WFP दिएको थियो। प्रश्न नम्बर 11, विद्यालय तहको पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्माण गर्न गठित समिति तलको मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद रहेको छ। प्रश्न नम्बर 12, हरित क्रियाको प्रभावले वातावरणमा के असर गर्छ? यसको सही उत्तर रहेको छ अप्सन डी तातो बढाउँछ र जलवायु परिवर्तन ल्याउँछ। प्रश्न नम्बर 13, सिकाइ प्रक्रियामा कार्यप्रवाह समाधान सिद्धान्तको प्रयोग कुन अवस्थाका लागि गरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी व्यवहार निर्माणका लागि गरिन्छ। प्रश्न नम्बर 14, तल दिएका मन्दिर र तिनीहरूको निर्माण शैलीको सम्बन्धमा उपयुक्त जोडा मिलाउनुहोस्। पशुपतिनाथ मन्दिर, कृष्ण मन्दिर, बालगोपालेश्वर मन्दिर रानीपोखरी, रामजानकी मन्दिर जनकपुर। पशुपतिनाथ मन्दिर प्यागोडा शैली, कृष्ण मन्दिर पाटन ग्रन्थकूट शिखर शैली, बालगोपालेश्वर मन्दिर रानीपोखरी ग्रन्थकूट शैलीमा छ। त्यसै गरी रामजानकी मन्दिर जनकपुरको मिश्रित शैलीमा रहेको छ। यसको सही उत्तर अप्सन ए कको 4, खको 1, गको 2, घको 3 हुन्छ। प्रश्न नम्बर 15, दैनिक पाठ्ययोजना निर्माणमा बढी उपयोगी हुने सामग्री कुन हो? यसको सही उत्तर छ अप्सन बी शिक्षक निर्देशिका रहेको छ। प्रश्न नम्बर 16, सौर्यमण्डलभित्र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो? राइट एन्सर अप्सन बी बृहस्पति। शिक्षाको प्रश्न नम्बर 17, शिक्षाको आधुनिक अर्थ भित्र विषयवस्तुको विश्लेषण गर्ने तथा सिर्जना गर्न सक्ने बनाउने विषय तलमध्ये कुन पक्षसँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ अप्सन सी सृजनात्मक सोचाइ र समस्या समाधान रहेको छ। प्रश्न number 18, the gap between the people in a society while computer lectures and have access to internet and those who do not is referred as digital divide. Right answer option A. प्रश्न नम्बर 19, शिक्षा मनोविज्ञानले कुन कुरालाई केन्द्र भागमा राखेको छ? यसको सही उत्तर छ अप्सन डी मानव सिकाइ। प्रश्न नम्बर 20, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले चरित्र निर्माणलाई कुन तहको शिक्षाको उद्देश्यभित्र समावेश गरेको थियो? यसको सही रहेको छ अप्सन बी निम्नमाध्यमिक तह। प्रश्न नम्बर 21, कुनै विद्यालयको निम्नमाध्यमिक तहको कक्षा 6-8 पढाउन भाषा, गणित, विज्ञान र सामाजिक विषयसँग सम्बन्धित 3 जना शिक्षक रहेका छन् भने उक्त विद्यालयमा कस्तो शिक्षण गर्न उपयुक्त हुन्छ? विषय शिक्षण गर्नुपर्छ, सबैले आफ्नो विषय पढाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 22, तलमध्ये कुन गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकारभित्र पर्दछ? यसको सही उत्तर हुन्छ अप्सन ए, अप्सन सी विद्यालयको नामाकरण गर्ने चाहिँ हुन्छ। शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने शिक्षक सेवा, विद्यालयका लागि थप पाठ्य पुस्तकको सूची स्वीकृत गर्ने पाठ्यक्रमले, त्यसै माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सञ्चालन गर्ने चाहिँ अब परीक्षा राष्ट्रिय परीक्षा बोर्डले गर्छ। अरूभन्दा फरक शब्द कुन हो? प्रश्न number 23, right answer option D well रहेको छ। प्रश्न नम्बर 24, न्यू डेभलपमेन्ट ब्याङ्कको संस्थापक सदस्य कुन हो? Right answer option C BRICS हो। प्रश्न नम्बर 25, पोर्टफोलियो एसेसमेन्ट केसँग सम्बन्धित छ? राइट एन्सर अप्सन डी निरन्तर मूल्याङ्कन प्रणालीसँग सम्बन्धित छ। प्रश्न नम्बर 26, निम्नलिखित क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? 69, 84, 189, what 1117, 97, 2484। Right answer option C 504 आउँछ। प्रश्न 27, आर्थिक वर्ष 2081-82 को बजेटको रूपान्तरणकारी क्षेत्रमा नपर्ने क्षेत्र कुन हो? राइट एन्सर अप्सन बी शासकीय क्षेत्रमा रूपान्तरण। प्रश्न 28, कुनै विषयको पाठ्य घण्टा निर्माण मुख्यतया के को आधारमा गरिन्छ? राइट एन्सर अप्सन सी सिकाइका विषयवस्तुको व्यापकताका आधारमा। प्रश्न 29, cyber bullying is a considered as? Right answer option B send a unwanted text on Facebook रहेको छ। प्रश्न 30, सगरमाथा हिमाल ताल दिएका स्थानीय तहहरूमध्ये कुन स्थानीय तहमा पर्छ? Right answer option A Khumbu Pasang Lamu गाउँपालिकामा सोलुखुम्बु। प्रश्न 31, तलमध्ये कुन भनाइ कार्यमूलक अनुसन्धानसँग सम्बन्धित छ? राइट एन्सर अप्सन सी काम गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने रणनीतिक कार्य। प्रश्न नम्बर 32, शिक्षाको कार्य सम्पादन मूल्याङ्कन बापत पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति रहेको छ? राइट एन्सर अप्सन ए 4 अङ्क। प्रश्न 33, उत्तर बाल्य अवस्थामा देखिने विशेषतामध्ये आकर्षण सम्मानको खोज तलमध्ये कुन परिवर्तनसँग सम्बन्धित छ? राइट एन्सर अप्सन सी भावनात्मक परिवर्तन। प्रश्न 34, तलमध्ये संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था कुन हो? राइट एन्सर अप्सन बी विश्व स्वास्थ्य सङ्गठन। प्रश्न 35, इभान प्याभलभको क्लासिकल कन्डिसनिङ थ्योरीमा प्रयोग भएको कुकुर खाना र घन्टीमा घन्टीको भूमिका तलमध्ये कुन हो? Right answer option C conditioned stimulus CS रहेको छ। प्रश्न 36, विवाहको प्रारम्भमा सुर्के पुङ कर्म गर्ने जाति कुन हो? Right answer option D Rai. प्रश्न 37, which of the following is a program that protects website against bots by generating and guarding test that man can pass but current computer programs can not? CAPTCHA रहेको छ अप्सन ए। प्रश्न 38, फ्लिपिड क्लासरुम एप्रोच कस्तो शिक्षण सिकाइ हो? राइट एन्सर अप्सन सी विद्यार्थीहरूले कक्षा कोठाभन्दा बाहिर सामग्रीको अध्ययन गरेर कक्षा कोठाको कार्यकलापमा सक्रिय भई भाग लिने विधि। प्रश्न 39, कक्षा कोठाभित्र सहकार्यको वातावरण सिर्जना गर्न के गर्नु उचित हुन्छ? राइट एन्सर अप्सन डी विद्यार्थीहरूलाई समूहगत परियोजना र कार्यकलापमा संलग्न गराउने। प्रश्न 40, 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा पर्यटकको औसत बसाई अवधि कति पुर्याउने लक्ष्य राखिएको छ? राइट एन्सर अप्सन सी 15 दिन। प्रश्न 41, आधारभूत तहको अन्तमा हुने कक्षा 8 उत्तीर्ण परीक्षामा विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कन गर्नका लागि लेटर ग्रेडिङ निर्देशिका 78ले उपलब्धिलाई कति तहमा बाँडेको छ? 8 तह। प्रश्न 42, सिन्को नभात्नु भन्ने वाक्यांशको अर्थ के हो? अप्सन ए काम नगर्नु चाहिँ रहेको छ। प्रश्न 43, तल दिएका मध्ये कुन मल्टिमिडियामा आधारित सामग्री हो? Right answer option C video animation र अन्तर्क्रियात्मक प्रस्तुतिहरू। प्रश्न 44, तल दिएको प्रश्न उल्लेखित शब्द श्रृङ्खलामा आधारित भई समाधान गर्नुहोस्। यदि व्यञ्जनबाट सुरु हुने शब्दको अन्त्यमा ई र स्वरबाट सुरु हुने शब्दको अन्त्यमा बी थपियो भने कतिवटा अर्थपूर्ण अङ्ग्रेजी शब्द बन्न सक्छन्? PET, GAT, EAR, ONE, CUB, E। यसको सही अप्सन बी 4वटा चाहिँ बन्न सक्छ। प्रश्न नम्बर 45, राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार लैङ्गिक अनुपात प्रति 100 महिलामा पुरुषको सङ्ख्या कति पुगेको छ? अप्सन ए 95.59 रहेको छ। प्रश्न 46, एकीकृत पाठ्यक्रमको मूल ध्येय तलमध्ये कुन हो? राइट एन्सर अप्सन डी विषय शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत। प्रश्न 47, व्यक्तिगत अनुभव पाठ्यक्रमको समग्रता र शिक्षणसित सम्बन्धित विलियम पिनरको कार्यढाँचालाई के भनिन्छ? Right answer option B curriculum पाठ्यक्रम भनिन्छ। प्रश्न 48, विश्वको सबभन्दा ठुलो भूप्रवेश राष्ट्र कुन हो? Right answer option C Kazakhstan. प्रश्न 49, कसैले कुनै विदेशी शिक्षण संस्थासँग समाधान प्राप्त गरी विद्यालय खोल्न चाहेमा कुन निकायमा निवेदन पेश गर्नुपर्छ? राइट एन्सर अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा चाहिँ निवेदन पेश गर्नुपर्ने हुन्छ। प्रश्न 50, नवप्रवेशी शिक्षकका लागि प्रदान गरिने तालिमको पाठ्यक्रमको स्वीकृति कसले गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला। तपाईँहरूले आज चाहिँ परीक्षामा कतिवटा प्रश्न मिलाउनु भयो होला, तल कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला, यतिवटा मिल्यो भनेर। तपाईँहरूले परीक्षा सोचेको भन्दा राम्रो भएको होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।